आदरणीय दर्शक महानुभावहरू नमस्कार। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम लिएर तपाईको साथमा उपस्थित भइसकेको छु म एनके शरद। यो समाजमा योगदान दिनुहुने त्यस्ता व्यक्तित्व जसले समाज बनाउनुपर्छ भनेर दिनरात मेहनत गरिरहनु भएको छ, हो त्यस्ता व्यक्तित्वलाई यस कार्यक्रममा हामी लिएर आउनेछौँ र कुराकानी गर्नेछौँ। जहाँ जहाँ समस्या भइरहेको छ त्यो समस्याको समाधान गर्न कस्ता खालका नीतिहरू बनाउनु पर्छ त, त्यो नीति बनाउने ठाउँमा हाम्रा कुराहरू सम्बन्धित ठाउँमा पुर्याएर घचघचाउने एउटा हामी प्रयास गर्दैछौँ। यही क्रममा आज हामी माझमा हुनुहुन्छ लामो समयसम्म अमेरिकामा बस्नुभएको, अमेरिकाको रिसर्च सेन्टरमा काम गर्नुभएका त्यस्ता व्यक्तित्व जो नेपालमा आएर, नेपाली राजनीतिमा आएर नेपाली राजनीतिलाई सफा गर्नुपर्छ, नेपालको विकास गर्नुपर्छ भनेर मेहनत गर्दै हुनुहुन्छ। हो, उहाँ वैज्ञानिक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद, त्यस्तै जनमत पार्टीका अध्यक्ष फाउन्डर मिस्टर सिके राउत। कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ। इङ्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटीबाट पिएचडी सकेर अमेरिकाको टप रिसर्च सेन्टरमा काम गरेको एउटा साइन्टिस्ट नेपाल फर्केर किन आउनुभयो अनि नेपाली राजनीतिमा नयाँ पार्टी खोलेर किन लाग्नुभयो?
अब यो पटक पटक जवाब दिइराखेकै प्रश्न हो। अब यस्तो छ, अब मूल रूपमा भन्दाखेरि आफ्नो सामाजिक जिम्मेवारी बोध गरेपछि राजनीतिमा लागू भनेर म आएको। संक्षिप्तमा उत्तर दिँदाखेरि अब अमेरिकामा वैज्ञानिक भएर पनि आफ्नो समाजका समस्याहरूलाई समाधान गर्न नसक्ने, त्यो निरीहता देखिने, जे कुरा गर्नलाई पनि राजनीतिमै प्रवेश गर्नुपर्ने त्यस्तो खालको अवस्था देखिएको हुनाले नै राजनीतिबाटै केही राम्रो गरौँ समाजको लागि भनेर राजनीतिमा प्रवेश गरेको हो। र त्यही भएर अब राजनीति गर्दाखेरि त अब पार्टी चाहिहाल्छ, पार्टी खोलेर हामी होम्यौँ यो किसिम।
अब फेरि राजनीतिमा असफल भएपछि फर्किने विचार छ कि नेपालमै आफ्नो राजनीतिलाई सफल बनाउने योजनामा हुनुहुन्छ?
यस्तो छ, एक दशकभन्दा बढी भयो राजनीतिमा मेरो प्रवेश सहज थिएन। पटक पटक गिरफ्तारी, पटक पटक नजरबन्दमा राखियो, पटक पटक मुद्दा लगाइयो, जेल हालियो। त्यति बेला त कहिले पनि ल अब छोडेर जाउँ भनिन भने अहिले त अब राजनीतिक पार्टी बनाएर मूलधारको राजनीति गर्दैछु भने अहिले त्यस्तो अवस्था कुनै छँदै छैन।
तपाईँले आफ्नो निर्वाचन क्षेत्र सप्तरी 2बाट 35,042 मत ल्याएर जित्नुभएको करिब एक वर्ष बितिसक्दा तपाईँले आफ्नो क्षेत्रमा आजको दिनसम्म के कस्ता किसिमका विकासका कामहरू गर्नुभयो?
यस्तो छ, सबभन्दा पहिले त अब यो बडो अलिकति कन्ट्रारी कुरा जस्तो लाग्छ। एकातिर चाहिँ पत्रकारहरूले नै, बुद्धिजीवी वर्गहरूले नै के भन्नुहुन्छ भन्दाखेरि सांसद भनेको कानुन बनाउने पद हो, तपाईँहरू चाहिँ व्यवस्थापिकामा कानुन बनाउनमा सीमित हुनुपर्दछ, विकास गर्ने काम तपाईँहरूको होइन, बजेट तपाईँहरूलाई किन चाहियो भनेर हामीलाई संसदीय निर्वाचन कोष बजेट पनि छुट्याइएको थियो, त्यो पनि रोकियो एक हिसाबले।
ओके।
अब एकातिर त्यो भन्ने, अर्कोतिर फेरि के विकास गर्नुभयो भनेर सोध्नु उपयुक्त हुँदैन। त्यही
जनताको आशा तपाईँहरूमाथि हुन्छ, जनताको लिडर तपाईँहरू नै हो।
म भन्दैछु
जनताको शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातको लागि तपाईँहरू जवाफदेही र जिम्मेवारी हुनुपर्छ। यो जनताको भनाइ हो। यसमा तपाईँले एन्सर दिनै हुन्छ।
होइन, त्यही भएर त त्यसको लागि त सांसदहरूले बजेट पनि छुट्याउनु पर्यो नि। यदि सांसदले गएर सडक बनाउने हो भने त सांसदको हातमा सडक बनाउनको लागि बजेट वा अधिकार दिन सक्नु पर्यो। त्यो अधिकार कोसँग छ भन्दाखेरि या त मन्त्रीज्यूसँग छ, या त बजेट छुट्यायो भने अर्थ मन्त्रालयसँग छ, अरूसँग त छैन यहाँ, या त स्थानीय तहसँग या त प्रदेश सरकारसँग छ। त्यो बुझ्नु पर्यो कि खासमा। त्यही भएर यहाँ चाहिँ एकदम अपेक्षा पनि राख्ने अनि यता चाहिँ यो त तपाईँको काम होइन भन्ने पनि भन्ने चाहिँ भएन। तैपनि आफ्नो निर्वाचन क्षेत्रको लागि हामीले विशेष योजनाहरू अनुरोध गरेर भए पनि लगेका छौँ र ती योजनाहरू कार्यान्वयनका क्रममा छन्। र मेरो त खास गरी इन्ट्रेस्ट चाहिँ रोजगारी सृजनामा थियो, त्यसको लागि चाहिँ उद्योग ग्राम खोल्ने योजना भनेर पनि लग्न खोजेको थिएँ। तर अहिले कस्तो छ भन्दा तीन तहको सरकार छ। तपाईँलाई स्थानीय तहले जमिन उपलब्ध नगराएसम्म यहाँबाट बजेट छुट्याएर पनि त्यहाँ काम हुन सक्दैन र हामी स्थानीय तहमा जितेका छैनौँ, जसले गर्दाखेरि त्यो जमिन उपलब्ध हुन सकेन। 7 बिघा जमिन एउटा उद्योग ग्रामको लागि चाहिन्छ एक खण्ड पुरै रूपमा। त्यस्तो सिफारिस आइदिँदाखेरि त्यो चाहिँ हामी लागू गर्न सकेनौँ। तर यस्ता खालका अरू पनि कामहरू गतिविधिहरू जारी राखेका छौँ।
ओभरअल नेपालको कुरालाई मैले समेटिहालेँ। नेपालको अर्थतन्त्रको विकास र नेपालको जिडिपी वृद्धि गर्नको लागि नेपाल जनमत पार्टी र सिके राउतको के कस्तो किसिमको प्रयासहरू भइरहेको छ?
अब अहिले त हामीले के देखेका छौँ भन्दाखेरि पुरै देशकै कुरा गर्दाखेरि र आर्थिक नीतिकै कुरा गर्दाखेरि त्यसमै त्रुटि देखिएको छ। हेर्नुहोस्, हामीले एकातिर भन्यो कि जिडिपी चाहिँ कसरी बढ्छ होइन, तर त्यहाँ यहाँ चाहिँ नेपालमै उत्पादनमुखी कामहरू त भइराखेको छैन। ऋण लिन्छौँ, अब 4% 5% ऋण लिन्छौँ, त्यहाँबाट त्यसको ब्याजसम्म उठाउने खालको लगानी भएको छैन। हामी पटक पटक घाटामा गइराखेका छौँ। लुम्बिनी विमानस्थल हेर्नुहोस्, पोखराको विमानस्थल हेर्नुहोस् वा अन्य लगानीहरू जस्तै भ्यू टावर बनाउने कामहरू हेर्नुहोस्, त्यसबाट चाहिँ उत्पादन भइराखेको छैन खासमा जुन अनुपातमा हुनुपर्ने। अब वर्षभरिमा दुईवटा पर्यटक जाँदैमा चाहिँ त्यो भयो भनेर भन्न मिल्दैन होइन। कति लगानी भयो र त्यहाँबाट उत्पादन कति भयो, आउटपुट कति आयो त्यो हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी चाहिँ कता कता एउटा चाहिँ घाटाको लगानी गरिराखेका छौँ भने अर्कोतिर वितरणमुखी कामहरू गरिराखेका छौँ, जस्तै पैसा बाँड्ने कामहरू होइन। जस्तै प्रधानमन्त्री एउटा रोजगारी कार्यक्रम पनि ल्याइयो, त्यो पनि खासमा उत्पादनमुखी भन्दा पनि कार्यकर्ताले पाल्ने कार्यक्रम मात्रै हो खासमा देखाउनलाई। त्यो भएको हुनाले हामीले चाहिँ उत्पादनमुखी उद्योग धन्दाहरू खोल्नेतिर ध्यान दिनुपर्छ। तर अहिलेको आर्थिक नीतिले चाहिँ त्यसमा बाधा गरिराखेको छ जस्तो मलाई लाग्छ।
पोलिसी लेभलमा कस्ता किसिमका परिवर्तन भयो भने नेपालको अर्थतन्त्र अझ बलियो र सुधार हुन्छ जस्तो लाग्छ?
अब सबभन्दा पहिला त के छ भन्दाखेरि नेपालमा स्थायित्व भएन कि खासमा। अब हरेक 3 महिनामा 6 महिनामा मन्त्रीहरू परिवर्तन भयो भने र मन्त्री परिवर्तन हुने बित्तिकै फेरि नीति पनि फेरिन्छ। हेर्नुहोस्, एउटा मन्त्रीले म यो काम गर्छु भन्ने हुन्छ, यो चाहिँ योजना ल्याउँछु, यो काम गर्छु, यसको लागि जमिन पनि उपलब्ध गराइदिएको हुन्छ।
ओके
अर्को मन्त्री आउने बित्तिकै होइन यो त गर्नु हुँदैन भनेर त्यो कामै रोकिदिन्छ। यस्तो खालको माहौलमा चाहिँ कुनै पनि लगानीहरू आउँदैन। त्यही भएर सबभन्दा पहिला त नेपालमा सरकारको स्थायित्व हुनुपर्दछ र नीतिमा त्यो दीर्घकालीन रूपमा नीति आउनुपर्दछ। त्यो चाहिँ देखिएको छैन एउटा कुरा।
ओके
अर्को कुरा चाहिँ तलदेखि माथिसम्म भ्रष्टाचारले व्याप्त छ। त्यसको मतलब के हो भन्दाखेरि एउटा कम्पनी दर्ता गर्नेदेखि लिएर जमिनको लागि सिफारिस माग्ने या आफ्नै करै बुझाउनको लागि पनि जाँदाखेरि पनि त्यहाँ घुस नदिएर काम हुने अवस्था छैन। एउटा मन्त्रालयमा जानुमा बिना पैसा वा सुटकेस नबुझाएर तपाईँको एउटा पनि फाइल अगाडि बढ्दैन।
ओके।
तपाईँको फेरि अन्तर मन्त्रालयका विषयहरू हुन्छन्, वन मन्त्रालयसँग पनि सम्बन्धित हुन्छन् होइन, भूमि सुधार मन्त्रालयसँग पनि सम्बन्धित भइदिन्छन्। चारैतिर भएपछि त्यसले झन् बाधा अवरोध गर्ने गर्छ।
यो सबै पोलिसीलाई डिजिटलाइजेसन गर्नलाई तपाईँहरूको जस्तो जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँ एउटा पार्टी हाँकिरहनु भएको छ, तपाईँहरूको ठुलो रोल हुन्छ, किन डिजिटलाइजेसन गर्न सकिरहनु भएको छैन?
होइन, त्यो चरणमा हामी पुगेकै छैनौँ। मैले त भने नि, यहाँ देशमा पहिला स्थायित्व हुनु पर्यो, एउटै पार्टीको वा सरकार हुनु पर्यो, दीर्घकालीनसम्म काम गर्न सक्नु पर्यो, त्यो छैन।
अहिलेको सरकार दीर्घकालीन अवस्थामा जाँदैन भनेर तपाईँ सरकारमा नजानु भएको हो, तपाईँको पार्टी सरकारमा नगएको हो?
होइन, अहिले नै अब एक वर्षमै 3 पटक गठबन्धन फेरियो नि त। त्यो भएको हुनाले यसको त भरोसै छैन।
ओके ओके
प्रधानमन्त्रीज्यूलाई आफैले भरोसा हुँदैन बिहान कि म आज पनि प्रधानमन्त्री हो कि होइन, पहिला जाँच गर्नुपर्छ बिहान बिहान अनि मात्रै हुन्छ। यस्तो अवस्थामा त कोही लगानीकर्ता वा कोही दीर्घकालीन रणनीति लिएर यहाँ आउँदै आउँदैनन्, त्यो हेर्नुपर्छ हामीले।
ओके। अलिकति म मधेस केन्द्रित कुराहरू गर्छु। मधेसमा आज पनि दाइजो प्रथा र बालविवाह व्यापक रूपमा बढिरहेको छ। केही समय अगाडि कलैयामा एउटा घटना पनि घट्यो, त्यो तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी नै छ। मधेसका सम्पूर्ण भूभागमा हुने दाइजो प्रथा र बाल विवाहलाई रोक्नको लागि तपाईँको पार्टीको कस्तो खालको योगदान र कस्तो खालको प्रयास भइरहेको छ?
अब यसमा म हेर्नुहोस्, पहिला नै सुरुमा स्पष्ट भन्छु, किनभने यी कुराहरू कुनै एउटा गैर सरकारी संस्थाले गरेर वा समाज सेवाले गरेर हुँदैन। म एकदम राज्यप्रति यो मामलामा चाहिँ एकदम राजनीतिमा विश्वास राख्ने मान्छे। जे हुन्छ त्यो राजनीतिबाटै हुन्छ, राज्यमा पुगेपछि हुन्छ।
ओके।
हेर्नुहोस्, त्यो कुनै गैर सरकारी संस्थाले गरिदिँदैमा, जनचेतना फैलाइदिँदैमा हुने कुरा चाहिँ होइन। त्यही भएर तपाईँहरूले ल यो मेरो पार्टीले के गर्यो वा कुनै संस्थाले के गर्यो त्यो उपयुक्त प्रश्नै होइन। तिनीहरूले चाहिँ त्यो स्तरबाट
तपाईँले सरकार बाटोमा यो कुरा राखेर प्रब्लम सर्ट आउट गर्न सकिन्छ। यदि कसैले पनि तपाईँको दाइजो दिने अथवा लिने मान्छेले त्यो इन्फर्मेसन पाउने बित्तिकै सरकारले त एउटा पोलिसी बनाएर कारवाही गर्न सक्छ नि त।
सरकारले मेरो कुरा किन सुन्छ?
तपाईँ एउटा पार्टी एउटा सांसद भएको कारणले गर्दा
सरकारलाई सुन्दैन। दिनभरि तपाईँ संसदमा कराएको सुन्नुहुन्न, कुनै समस्या समाधान हुन्छ त? त्यही भएर त्यो कुरा बुझ्नुपर्छ।
त्यसो भए तपाईँहरूलाई भोट दिएर किन संसदमा पठाउने त?
होइन, बढी भोट दिएर पठाउनु पर्यो यदि समाधान चाहियो भने। यो 5-6वटा सिट होइन, त्यो पुराना पार्टीहरूलाई जिरोमा ल्याउनु पर्यो, नयाँ पार्टीहरूलाई चाहिँ बढी भोट दिएर पुर्याउनु पर्यो।
ओके, त्यो हो भने सम्भव छ, परिवर्तन सम्भव छ।
त्यो भयो भने सम्भव छ, परिवर्तन त पक्कै पनि सम्भव छ, अरू देशहरूमा पनि भएका छन्। तर त्यो खालको जनमत दिन सक्नु पर्यो, ताकि या त हामीले बहुमत वा भनौँ दुई तिहाईकै सरकार बनाउन सक्ने अवस्थामा हुनु पर्यो वा आन्दोलनद्वारा त्यस्तो परिवर्तन ल्याउन सक्नु पर्यो जसले गर्दाखेरि स्थायित्व आओस्।
ओके, तराईमा यो समस्या टु बी कन्टिन्यू नै रहिरहनेछ।
जति बेलासम्म सरकार यसप्रति गम्भीर हुँदैन, सरकारले नै आक्रामक रूपमा लाग्दैन, त्यो किसिमको नीति नियम र ऐन कानुन आउँदैन, त्यति बेलासम्म यो जारी रहन्छ खासमा।
ओके, अलिकति
र यो म यसमा थपिदिइहालौँ, सरकारले गर्न पनि सक्छ। हेर्नुहोस् त, अहिले नै बोर्डरबाट तपाईँले 2 किलो चिनी ल्याउँदा पनि सरकारले समातिरहेको हुन्छ नि। 2 किलो चिनी ल्याउँदा चाहिँ सरकारले नियन्त्रण गर्न सक्ने, अनि 20-20 लाखको सामान चाहिँ दाइजोमा आउँदाखेरि चाहिँ त्यसलाई नियन्त्रण गर्न नसक्ने कुरा हुँदैन। एयरपोर्टबाटै एउटा मोबाइल बाहेक अर्को मोबाइल ल्याउँदा पनि उनीहरूले समातिरहेको हुन्छन् भने होइन, यस्तो होइन धेरै लेनदेन भएको विषयमा चाहिँ गर्नै नसक्ने होइन। तर राज्य चाहिँ गम्भीर भएन र यसका केही सांस्कृतिक पक्षहरू पनि छन्, त्यता पनि विचार गर्नुपर्छ।
ओके,
तर राज्यले चाह्यो भने अन्ततः हुने हो।
अलिकति म मधेसकै कुरालाई जोडिहाल्छु। आज पनि मधेसमा धेरैवटा गाउँहरूमा चाहिँ स्कुल ब्यागमा राखेर चलाइन्छ। स्कुल दर्ता छ, फिजिकल स्कुल छैन, फिजिकल विद्यार्थी छैनन्, तर चलिरहेको छ। यसमा तपाईँको पार्टी, तपाईँको रोल किन यस्तो भइरहेको छ? यो विकृति हो, किन तपाईँहरू बोल्नुहुन्न?
हामी एकदम पटक पटक बोलिराखेका छौँ, तर यसले यसो पटक पटक तपाईँ पार्टीमाथि भन्नुहुन्छ। पार्टीको काम चाहिँ पहिला सरकार बनाएपछि के गर्ने हो खासमा। हेर्नुहोस्, पार्टीले नै कुनै अभियान चलाउने भने त्यो कुनै समाजसेवा गर्ने संस्था होइन, भन्न त सकिराखेकै छैनौँ नि, होइन होइन,
होइन, गलत कुरालाई त गलत भन्न सक्नु पर्यो नि त। तपाईँका प्रतिनिधिहरू छन्, प्रतिनिधि बोल्नु पर्यो सम्बन्धित ठाउँमा। सबै कुरा सरकारमै गएर गर्नुपर्छ भन्ने पनि छैन, स्थानीय तहमा पनि त सरकार छ नि।
गर्ने भनेकै सरकारमा गएर, चाहे तपाईँ स्थानीय सत्तामा जानुहोस्, प्रदेशमा जानुहोस् वा केन्द्रमा जानुहोस्, किनभने कार्यकारिणी अधिकार भनेको सरकारको हो। हामी बढीमा बोल्न सक्छौँ, ध्यानाकर्षण गराउन सक्छौँ, हामीले गर्न सक्ने भनेको त्यो हो खासमा। र त्यो हामीले पटक पटक गराइराखेका छौँ कि 7वटै प्रदेशमध्ये सबभन्दा असाक्षर प्रदेश मधेस भयो। त्यो किन भयो? राज्यको लापरवाहीले भयो, राज्यको हेलचेक्र्याइँले भयो, बजेट कम विनियोजनले भयो, शिक्षकहरूलाई प्रशिक्षण नदिएर भयो, अनुगमन नगरेर भयो भनेर हामीले पटक पटक भनिराखेकी छौँ। त्यसमा चाहिँ
तपाईँको जिल्लाको छेउमा सप्तकोशी नदी छ। प्रत्येक वर्ष बर्खायाममा सप्तकोशी नदीको पानी तपाईँका जिल्लाका विभिन्न ठाउँभित्र छिरेर कटान गर्छ र त्यहाँका स्थानीय बासिन्दाको बिजोगै बनाउँछ। कहिले हुन्छ तटबन्ध? कहिले त्यहाँका स्थानीय बासिन्दाले पानीबाट बच्न सक्छन्? यसमा तपाईँको पार्टीको, तपाईँले सरकारलाई सम्बन्धित ठाउँमा के कस्ता किसिमका कदमहरू अगाडि बढाइरहनु भएको छ?
म फेरि पनि भन्छु, हामीले ध्यानाकर्षण पटक पटक गराइराखेका छौँ। राहत उद्धारको क्रममा पनि पार्टीबाट हुने कुरा हामी हरेक वर्ष, यहाँसम्म कि हामीले पार्टीमा निर्वाचनमा नजाँदा पनि हामीले गरिराखेका थियौँ र अहिले पनि गरिराखेका छौँ। तर यो तटबन्ध कुनै पार्टीले गएर बनाउने होइन, हामीले बनायो भने पनि मुद्दै लाग्छ एक हिसाबले, किनभने बिना अनुमति त केही गर्न पाइने होइन, सरकारको अनुमति चाहिन्छ।
तपाईँले सम्बन्धित ठाउँमा गएर त कुराहरू राख्नु पऱ्यो नि।
कुरा
प्रत्येक वर्ष राहत मात्रै दिएर प्रब्लम, समस्याको समाधान हुँदैन नि।
त्यो कुरा संसदमा तपाईँ सुन्नुहोस् न, संसदमा हामीले पटक पटक राखेका छौँ, कुरा नराखेको होइन।
ओके, तराईका महिलाहरू आज पनि घरको काम बाहेक, घरमा बस्नु बाहेक बाहिर ननिस्किने अवस्था छ। महिला सशक्तिकरणको लागि तपाईँले के सोचिरहनु भएको छ? अब केही समयपछि चुनाव आउँदैछ 84मा, फेरि तपाईँलाई बहुमत चाहिन्छ होला। तपाईँले धेरै ठाउँबाट जित्छु भनेर मलाई भोट दिनुहोस् भनेर पनि अघि भनिसक्नु भएको छ, होइन? तपाईँको योजना के छ तराईका महिलाहरूलाई शिक्षित बनाउनको लागि, तराईका महिलाहरूलाई सक्षम बनाउनको लागि के किसिमको सोच तपाईँले बनाउँदै हुनुहुन्छ?
अब यो राज्यले साक्षरता कार्यक्रम विगत 60-70 वर्षदेखि चलाउँदा पनि मधेसको साक्षरता दर 50-60 कै हाराहारीमा छ। यहाँसम्म कि कर्णाली प्रदेशभन्दा 12-13% कम साक्षरता दर मधेस प्रदेशको छ। महिलाको अवस्था हेर्नु झन् विकराल छ, ठिक छ। र यो चाहिँ हेर्नुहोस्, मैले पटक पटक भन्दैछु, यो भ्रममा कहिले पनि नबस्नु, कुनै गैर सरकारी संस्थाले गरेर यो काम हुन्छ वा कुनै पार्टीले नै गरेर हुन्छ भनेर भ्रममा नबस्नुहोस्। यो चाहिँ गर्ने भनेकै सरकारले हो र तीन तहमध्ये कुन जुनसुकै सरकारले गरेरै हुने हो। एउटा कुरा चाहिँ यस विषयमा अब व्यक्तिगत रूपमा भन्दाखेरि हामीले पहिला पनि यो पार्टी फर्म हुनुभन्दा एउटा मुभमेन्ट चलाएको थियो हामीले, इजोत अभियान भनेर। त्यो चाहिँ महिला साक्षरताको कार्यक्रम त्यसमा राखेका थियौँ र केही काम पनि हामीले त्यति बेला गऱ्यौँ। तर मैले भने नि, गैर सरकारी संस्थाले गर्ने काम भनेको त्यो स्तरको मात्रै हुन्छ, त्यसले चाहिँ बृहत रूप लिन सक्दैन, एउटा कुरा हो। अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि महिलाको रोजगारीको लागि चाहिँ विशेषतः एउटा योजना तयार गर्दै थियौँ। अब हामी त सरकारमा धेरै दिन बसेनौँ। कस्तो खालको भन्दाखेरि महिलाहरू चाहिँ अब तराईमा के छ भने आफ्नो बालबच्चाले पनि हेर्नु पऱ्यो, त्यही भएर धेरै टाढासम्म जान सक्दैनन्। त्यही भएर हरेक गाउँमै एउटा कटेज इन्डस्ट्री जस्तो खोल्ने र त्यहाँ चाहिँ उनीहरूलाई इम्प्लोय गर्ने, ताकि 4-5 घन्टा त्यहाँ काम पनि गर्न सकुन् र आफ्नो घरको काम पनि, घराइसी काम पनि हेर्न सकुन्, बालबच्चालाई पढाइ लेखाइ पनि त्यो निरन्तरता दिन सकुन् भनेर त्यस्तो खालको योजना ल्याएका थियौँ। जसमध्ये त्यसमा कुनै ठाउँमा ल चप्पलकै फ्याक्ट्री होला, कुनै ठाउँमा पङ्खा एसेम्ब्ली होला, कुनै ठाउँमा अचारै बनाउने होला, कुनै ठाउँमा गुन्द्रुक बनाउने होला, यस्तो खालको, कुनै ठाउँमा पोट्याटो चिप्स बनाउने होला, यस्तो खालको विभिन्न ठाउँमा विभिन्न गरेर गर्ने खालको हामीले योजना ल्याउँदै थियो। दुर्भाग्यले हामी अहिले सरकारमा छैनौँ, तर हाम्रो सुझाव चाहिँ अरू नभए तापनि अरू जो छन् त्यहाँ तिनीहरूले चाहिँ यसरी एउटा कार्यक्रम डिजाइन गरौँ ताकि महिलाहरूलाई रोजगारी दिन सकियोस् भनेर हामीले प्रयत्नशील छौँ।
तपाईँ सरकारमा छैनौँ, सरकारले गर्नुपर्छ भनेर आफ्नो जिम्मेवारीबाट पन्छिँदै हुनुहुन्छ नि, किन?
ल मलाई मन छ भनेर त सरकारले त्यसै खोल्न दिन्छ फ्याक्ट्री? ल मलाई
तपाईँ लिडर भएपछि तपाईँले सम्बन्धित ठाउँमा त गएर कुरा राख्नै पर्छ सर।
कुरा त राख्यौँ, कुरा नराख्यौँ तपाईँले हेर्नु मन्त्रालयमा गएर हेर्नुहोस् न, मेरो 40-45 पानाको त योजनै हालेको हुन्छ हौ।
ओके, तपाईँले चुनावको बेलामा आफ्नो क्षेत्रमा किसानहरूलाई म समयमा युरिया मल, डिएपी मल उपलब्ध गराउँछु, तपाईँ कृषि कर्ममा लाग्नुहोस् भनेर घोषणा गर्नुभएको थियो।
हामीले नहाल्ने होइन, हामीले त माग गर्ने।
तपाईँ घोषणापत्रमा पनि त्यो कुरा लेखिएको छ।
ठिक छ।
तर आज पनि त्यहाँका बासिन्दाहरूले समयमा मल पाउन सकिरहेको छैनन्। त्यहाँ उत्पादन भएका माछादेखि लिएर कृषिजन्य पदार्थहरूले बजार पाउन सकेको छैन। दुधहरू लगेर खोलामा पोख्न बाध्य छन्, बाटोमा पोख्न बाध्य छन्, गोलभेडाहरू बिक्री नभएर बाटोमा पोख्न बाध्य छन्। त्यहाँका स्थानीय किसानहरूको जीविकोपार्जनको लागि गरेको उत्पादनले कहिले बजार पाउँछ?
अब त्यही मलाई तपाईँहरूले एकदम अलि अनौठो प्रश्न पटक पटक गरिदिनुहुन्छ। ल 165वटा सिटमा एउटा सिट जितेर हामीले के गर्न सक्यौँ? ल मैले चाहिँ गएर अरू गभर्मेन्टसँग कुरा गरेर अनि ल नेपालको मल खाद ल्याउने हो होइन, मेरो पार्टीले गर्ने हो होइन, त्यो त सरकारले गर्ने हो। सरकारमा पुग्न सक्नु पर्यो, त्यो मन्त्रालय थाम्न सक्नु पर्यो अनि गर्ने हो कि। त्यो चाहिँ तपाईँले अलिकति मिसगाइड गरिदिनुहुन्छ कि एउटा कुरा चाहिँ।
कृषि मन्त्री के हेरेर बस्नु भएको छ? तपाईँले यो कुराहरू कृषि मन्त्रालयमा पुर्याउनु भएको छ कि छैन?
अनि मैले नदिएको त हामीले त किसान आन्दोलनै गरेको मान्छे हो। 6 महिनासम्म त हामी किसान आन्दोलन गऱ्यौँ र त्यही भएर हामीले सुरुमा कृषि मन्त्रालय पनि माग्यौँ। र तपाईँलाई भनौँ, मधेस सरकारमा कृषि मन्त्रालय हामीले 2 महिना जति कति जति चलायौँ।
ओके,
त्यो चलाउँदाखेरि हामीले यो मल वितरण त अब ल्याउने त प्रदेश सरकारले ल्याउने होइन, ल्याउने त सङ्घले नै हो, तर वितरणमा हामीले चाहिँ सहजता गर्दाखेरि त्यो पालि चाहिँ मल खाद वितरणमा समस्या देखिएको थिएन। हरेक ठाउँमा उपयुक्त मूल्यमै किसानले चाहिँ त्यो मल खाद पाएका थिए। अब अहिले फेरि हामी छैनौँ, अब अहिले चाहिँ अलिकति विकृति फेरि देखिन थालेको छ। त्यही पनि हामी आफ्नो स्तरबाट जति अनुगमन गरेर पहल गर्न सकिन्छ त्यतिसम्म चाहिँ गरिराखेका छौँ। तर अन्ततः यसलाई नियन्त्रण गर्ने भनेको पनि फेरि राज्य संयन्त्रले नै हो अन्ततः। हेर्नुहोस्, त्यही भएर राज्य संयन्त्रको भूमिका चाहिँ धेरै ठुलो हुन्छ। त्यही भएर म जनतासँग पटक पटक आग्रह गर्छु, हामीबाट अपेक्षा छ भने हामीले त्यो ठाउँसम्ममा बहुमत दिएर पुर्याउन सक्नु पर्यो। यहाँ लोकतन्त्र छ, यहाँ चाहिँ 165वटामा एउटा सिट जिताउँदैमा तपाईँले पाउने होइन, या त बहुमतको सरकार बनाउन सक्नु पर्यो अनि बल्ल हामीले के गर्न सक्छौँ। त्यो कुरा चाहिँ जनताले पनि अलिकति बुझिदिनुपर्छ।
अब म समग्र देशको कुरा गर्छु। तपाईँ एउटा वैज्ञानिक पनि हुनुहुन्छ। नेपालले चन्द्रमामा नेपालको आकाशबाट रकेट कहिले पठाउँछ? यदि चाह्यो भने सक्छ कि सक्दैन?
तपाईँले मलाई सोध्नुभयो, तपाईँलाई सायद थाहा छैन होला, हामी चाहिँ यहाँ भोयाजर माइन भन्ने रकेट कम्पनी छ नेपालमा, त्यसको म अनररी चेयरम्यान आफै हो।
ओके
र त्यो टिमले चाहिँ गरुड रकेट बनाएर प्रक्षेपण गरिसकेको अवस्था छ।
ओके
तपाईँले यही विमानबाट त्यो टेस्ट गरिएको थियो र अहिले चाहिँ लो अर्थ अर्बिट रकेट बनाउनको लागि लागि परेको छ।
ओके,
त्यसको लागि टिमले काम गर्दैछ। तर यहाँ चाहिँ अब भने नि नीति नियमको अभाव छ, टेस्ट गर्नलाई पनि फ्रेमवर्कको अभाव हुन्छ, त्यो भएको हुनाले पनि अलिकति अप्ठ्यारो छन् र आर्थिक रूपमा त समस्या जहिले पनि हुने नै भयो, तर एकदम पोसिबल छ।
पोसिबल चाहिँ छ। त्यो लेभलको ब्रेनहरू नेपालमा छन्।
नेपालमा त अब एकदम स्मार्ट मान्छेहरू छन्, नेपालमा कुरै गर्नु पर्दैन त्यसको, एकदम स्मार्ट।
नेपालमा अझ धेरै साइन्टिस्टहरू डेभलप गर्नको लागि सरकारले कस्तो किसिमको पहल गर्यो भने वैज्ञानिकहरूको धेरैभन्दा धेरै उत्पत्ति हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
तपाईँले महावीर पुनजीलाई हेर्नुभयो होला, उहाँ यस्तो प्यासनेट मान्छे, उहाँलाई त सरकारले संरक्षण दिन सकेको छैन, जबकि सम्झौता पनि गरियो पटक पटक। उहाँ बिचरा अहिले पनि कहाँ किताब आफै घुम्दै घुम्दै बेचेर बेच्दै हिँड्नु भएको छ। के को लागि भन्दाखेरि वीरगञ्ज कृषि औजार कारखानालाई पुनर्सञ्चालन गरौँ भनेर। त्यो अवस्था हामी कहाँ छ कि जसले यस्तो स्तरमा, त्यो स्तर महावीर पुन जस्तो प्यासनेट भएर सबैजना लाग्न पनि सक्दैन। हेर्नुहोस्, त्यो स्तरमा लाग्दा त सरकारको ध्यान गएको छैन भन्दाखेरि सरकारको नीति एकदम सकारात्मक छ भनेर भन्दिनँ म चाहिँ। म पनि आफै फर्केको बेलामा त्यति बेला पनि हार्वर्डबाट पनि केही साथीहरू आएका थिए, जापानबाट पनि केही साथीहरू यहीँ नेपालमा केही गरौँ भनेर आएको थिए। तर अब 2-3 महिनामा यिनीहरूले यति यातना दिए एक हिसाबले तपाईँ आफ्नो सर्टिफिकेट बोकेर सिंहदरबार धाएको धए गर्नुहोस् एउटा कामको लागि कतै पनि हुँदैन कि। यहाँ त यतिसम्म गरिदिन्छ, तपाईँ हार्वर्डैबाट पढेर आए पनि तपाईँको इक्विभ्यालेन्स छैन भने तपाईँ हार्वर्डको डिग्रीले यहाँ मान्यता दिँदैन, त्यो अवस्था छ। त्यो भएको हुनाले चाहिँ यहाँ चाहिँ समग्रमा सकारात्मक नीति सरकारको छैन। त्यो स्तर को सोच्ने फुर्सद पनि एक हिसाबले सरकारको छैन। सरकारको पुरा ध्यान भने कि गठबन्धनको सरकार कसरी टिकाउने र भागभन्डा कसरी लगाउने भनेर केन्द्रित छ। भर्खरै तपाईँले देख्नुभयो होला योजना आयोगको भागभन्डा भयो, फेरि अर्को भागभन्डा हुन्छ, न्यायाधीशको भागभन्डा हुन्छ, हरेक निकायमा भागभन्डा हुन्छ। त्यसमै यो पुरा सरकारको ध्यान बितिराखेको हुन्छ।
जान्नेले पाउने भन्ने यो खालको अवधारणा छैन नेपालमा।
कहाँ जान्नेले पाउँछ त? यहाँ त बोल्नलाई तपाईँहरूलाई संसदमा पनि बोल्न के जान्नेले बोल्न दिन्छ त?
जान्नेलाई छान्ने।
कुन पार्टीले कति सिट ल्यायो त्यो आधारमा बोल्नुहुन्छ। हामीले कति 3 मिनट, 4 मिनट, 5 मिनट यस्तो समय मैले पाइराखेको हुन्छ, देख्नुभएकै छ होला तपाईँले। यहाँ जान्नेले बोल्ने पनि पाउने होइन कि जसले जति सिट पाएको छ त्यो आधारमा मात्रै त्यहाँ सबै कुरा हुने हो। यो एकदम क्रुड एर्थमेटिक्समा चलिराखेको डेमोक्रेसी हो।
अलिकति पार्टीको कुरा गरिहाल्छु मैले। सिके राउतको पार्टीको एजेन्डा के हो? समाजवादी, गणतन्त्रवादी, राजतन्त्रवादी कि पुँजीवादी?
हामी चाहिँ गणतन्त्रवादी हौँ हेर्नुहोस्। र भर्खरै तपाईँले हाम्रो राजनीतिक प्रस्ताव पढ्नुभयो भने हामीले चाहिँ सामाजिक लोकतन्त्रको अवधारणा ल्याएका छौँ। र यो बडो राम्रो प्रश्न एक हिसाबले यो चाहिँ सकारात्मक प्रश्न म भन्छु। किन भन्दाखेरि अहिले हाम्रो संविधानमा 3 ठाउँमा समाजवाद उन्मुख लेखिएको छ र समाजवाद भनेको यस्तो सकारात्मक रूपमा नेपाली समाजमा भाष्य निर्माण गरियो कि समाजवाद भनेको त धेरै राम्रो र पुँजीवाद भनेको एकदम खराब भनेर त्यस्तो मान्यता विकसित हुनु।
ओके।
यतिसम्म कि मैले अस्ति पनि संसदमा भनेको थिएँ, यतिसम्म घृणित मानसिकता पुँजीवादप्रति छ कि यहाँ एलन मस्क र बिल गेट्स आइदियो भने उनीहरू त घाँटी काट्न पनि यिनीहरू तम्सिने थिए, कतिखेर भगाउने थिए भनेर जस्तो मानसिकता यहाँ तयार भएको छ। तर तपाईँले के बुझ्नुपर्छ, पुँजीको लगानी बिना पुँजीको निर्माण हुन सक्दैन। समाजवाद भनेको मूल रूपमा पुँजीले वितरण गर्ने प्रणाली मात्रै हो, त्यसमा चाहिँ पुँजी उत्पादन गर्ने साधन हुँदैन। र सबभन्दा फरक के भयो भन्दाखेरि समाजवाद भनेको नेपालमा के मात्रै बुझियो भन्दाखेरि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, बेरोजगारी भत्ता, वृद्ध भत्ता, यसलाई मात्रै समाजवाद भनेर बुझिदियो। तर समाजवादको मुख्य पाटो के हो भन्दाखेरि उत्पादनका साधनहरू कसको मातहत हुने भन्दाखेरि राज्यको मातहत हुने, हैन? र पुँजीवादमा चाहिँ त्यो चाहिँ स्वतन्त्र रूपमा व्यक्तिहरूको मातहत हुने भनेर फरक, मेन डिफरेन्स त्यहाँ हो। र नेपालमा त्यो भनिदिएपछि कि हरेक उत्पादनका साधनहरू भनेको फ्याक्ट्री, उद्योग, कल कारखाना सबै कसको मातहत भनेपछि राज्यको मातहत भनेपछि तपाईँसँग 1 खरब रुपियाँ हो भने तपाईँ किन लगाउनुहुन्छ? यदि राज्यले त्यसलाई अधिग्रहण गर्छ भने तपाईँ त लगाउनुहुन्न, विदेशीहरूले पनि लगाउनु आउँदैन। र त्यही कारणले अहिले 8-9 महिनामा वैदेशिक लगानी तपाईँको 5 अर्ब मात्रै घनात्मक पोजिटिभ रहेको छ, यानि कि धेरै फिर्ता पनि गए, केही आए भने 5 अर्ब मात्रै। अब त्यो 5 अर्बले के हुन्छ, एउटा अस्पताल पनि बन्दैन, हैन? त्यही भएर झन्डै झन्डै 9 खर्बको वैदेशिक लगानीको कमिटमेन्ट प्रतिबद्धता आए तापनि एकदम न्यून मात्रा मात्रै आउँछ। किन आउँछ भने कुन खालको इकोनोमी भन्छ, समाजवाद भन्छ, म त लगानी गर्दिनँ किनभने तिम्रो राज्यले त खोजिदिन्छ मेरो सम्पत्ति, समाजवाद भनेको त त्यो हो भनेर लगानी गर्ने हुँदैन। त्यो कुरा बुझ्नु आवश्यक। त्यही भएर हामीले के भन्यौँ भन्दाखेरि नेपाललाई पुरा पुँजीवाद पनि चाहिँदैन, किनभने हामीका गरिबीको जनसङ्ख्या धेरै छ, गरिब जनसङ्ख्या धेरै, पुरै पुँजीवाद आयो भने त अब शिक्षा स्वास्थ्य कसरी लिने त्यो गरिबहरूले। त्यही भएर हामीका बिचको बाटो थर्ड वे भन्छु यसलाई लिने, जसमा चाहिँ उत्पादनका साधनहरू स्वतन्त्र रूपमा निजीको मातहत हुने, तर शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ सरकारले हेर्ने, यस्तो खालको। फेरि हामीका यो थर्ड वे भनेको फेरि मिश्रित प्रणाली होइन, अहिले चाहिँ हामीका मिश्रित अर्थ प्रणाली छ, यानि कि यहाँ चाहिँ निजी र सरकारी क्षेत्रको प्रतिस्पर्धा छ, जसले गर्दाखेरि जहाँ पनि हेर्नुहोस् सरकारी फेल भइराखेको छ। जस्तै सरकारी विद्यालय पनि छ, निजी विद्यालय, सरकारी विद्यालय फेल भइराखेको छ, सरकारी वायु सेवा निगम पनि छ, निजी पनि छ। वायु सेवा निगम जहिले पनि घाटामा गइरहेको हुन्छ सरकारी, निजी चाहिँ जहिले पनि नाफामा गइराखेको हुन्छ। त्यस्तो प्रतिस्पर्धा पनि गर्ने होइन निजी र सरकारी। उत्पादनका साधनहरूमा निजीको लगानी गर्न दिने र शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुरा मात्रै राज्यले हेर्ने भनेपछि यो बिचको बाटो थर्ड वेभ हो। यसलाई सामाजिक लोकतन्त्र भनिन्छ, जुन चाहिँ नर्वे, स्विडेन जस्ता देशहरू नर्डिक कन्ट्रीहरूमा छ र त्यस्तो व्यवस्था ल्यायो भने नेपालको लागि चाहिँ लाभदायक हुन्छ। त्यसले चाहिँ हामीले पुँजी पनि, राष्ट्रिय पुँजी पनि निर्माण गर्ने भयो र यहाँका गरिब जनसङ्ख्याहरूलाई पनि माथि उकास्ने काम, दुइटै काम प्यारलल रूपमा हुन सक्छ।
गणतन्त्रवादमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको जुन कन्सेप्ट छ विश्व डेभलपमेन्टको सिलसिलामा, त्यो नेपालमा ल्याएर गर्न सकिँदैन? केही समय पछाडि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, यसमा तपाईँको धारणा के छ? नेपाल डेभलपमेन्टको लागि एफडिआई इम्पोर्टेन्ट छ अथवा छैन?
एकदम इम्पोर्टेन्ट छ, किनभने अब हामीसँग त पुँजी हुनु पर्यो। अहिले नै नेपालको सार्वजनिक ऋण भनेको 24 खर्ब पुग्यो र यो अस्ति पनि मैले संसदमा भनेको थियो, सांसदमा के अरे यो संविधान बन्दाखेरि 72 सालतिर 2 खर्ब जति मात्रै थियो, अहिले नै 12 गुणा बढ्यो र यो निरन्तर रोल ओभर भइराखेको छ, मिटर ब्याज जस्तै यो बढिराखेको छ कि खासमा। किन हामीले चाहिँ यसपालि मात्रै सावा ब्याज तिर्नलाई लगभग लगभग 3.5 खर्ब सावा ब्याज मात्रै तिर्न, त्यो ऋणको सावा ब्याज तिर्न मात्रै चाहिन्छ। तर हामीले पुँजी उत्पादन गरिराखेका छैनौँ, झन् ऋण लिएर झन् त्यो ऋणको सावा ब्याज पनि भुक्तानी गरिराखेका छौँ। त्यो अवस्थामा चाहिँ एफडिआई ल्याउनै पर्ने हुन्छ। तर अहिले जुन समाजवाद उन्मुख देश हामीले भनिदियौँ, नेपालको आर्थिक प्रणाली समाजवादी तिर झुकेको भनिदियो, त्यसले गर्दाखेरि एफडिआई चाहिँ नेपालमा आउन मान्दैनन्। किनभने जसले पनि लगानी गर्दाखेरि मेरो त आफ्नो लगानी सुरक्षित हुनु पर्यो, त्यहाँ चाहिँ फिर्ता आउन सक्नु, त्यो ग्यारेन्टी जसले पनि खोज्छ, त्यो चाहिँ समाजवादी व्यवस्थाले दिन सक्दैन। त्यही भएर हामीले चाहिँ सामाजिक लोकतन्त्र भन्यौँ, ताकि त्यहाँ चाहिँ वैदेशिक लगानीहरू पनि चाहिँ उत्पादनका साधनमा लगानी हुन सकुन्, ताकि रोजगारी सिर्जना हुन्छ। र मैले अस्ति उदाहरण दिएको थिएँ कि मानव जेफ बेजोस नेपाली भइदिएको भए त अहिले 16 लाखजनाले त रोजगारी त्यसै पाएका हुन्थे। तर हामी के भन्दैछौँ, जेफ बेजोसले धनी भयो, त्यसको धन खोज्नुपर्छ, त्यसलाई घाँटी काट्नुपर्छ, त्यो त पुँजीवादी मान्छे हो भनेर त्यस्तो खालको भाष्य नेपालमा सिर्जना गरिदिएका छ। त्यही भएर यहाँ त कोही पुँजीवालाहरू त आउने नै भएनन्, तिनीहरू त त्रसित भएर भाग्ने भयो खासमा। त्यही भएर यहाँ चाहिँ सामाजिक लोकतन्त्रतिर अगाडि बढ्नुपर्छ, ताकि ब्यालेन्स, दुइटैको ब्यालेन्स गरेर अगाडि बढ्न सकौँ हामी चाहिँ।
दिगो सरकार बनाउनको लागि कस्तो किसिमको कदम सबै पार्टीहरूले चाले भने यो देशमा दिगो सरकार बन्छ र विकासका योजनाहरू पूर्ण रूपमा सञ्चालनमा आउँछन्?
यो पनि एकदम राम्रो प्रश्न हो खासमा, र त्यसैको लागि हामीले अहिले हाम्रो आन्दोलनको नाम दिएका छौँ नौलो गणतन्त्र सामाजिक लोकतन्त्र भनेको।
ओके।
र यो नौलो गणतन्त्र किन भन्यो, हामीले गणतन्त्रै चाहिने हो, तर अझ यसको परिष्कृत स्वरूप चाहिने हो। यसमा जे जति त्रुटिहरू छन् त्यसलाई सच्याएर हामी अगाडि नै बढ्ने हो, पछाडितिर जाने होइन भनेर हामीले यो नौलो गणतन्त्र वा दोस्रो गणतन्त्रको आन्दोलन भनेर भनिराखेका छौँ। त्यसमा चाहिँ यही एउटा नेपालको सबभन्दा अहिले ठुलो प्रब्लम भनेको अस्थिरता हो खासमा, किनभने गठबन्धन फेरिराख्ने, प्रधानमन्त्री छिनछिनमा फेरिराख्ने, अनि यस्तोमा केही कामै नहुने। त्यही भएर यसमा चाहिँ हामी के संशोधन वा परिष्कृत व्यवस्था ल्याउँदैछौँ भन्दाखेरि कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। अब यो डाइरेक्टली इलेक्टेड भएपछि 5 वर्ष उसलाई कसैले हटाउने भएन, कुनै गठबन्धनको चिन्ता गर्नु परेन, कसैसँग डराएर काम गर्नु परेन, यहाँसम्म कि वैदेशिक हस्तक्षेपमा पनि आउनु परेन। कसैले अहिले त के हुन्छ, वैदेशिक हस्तक्षेपको कुरा मानेन भने तुरुन्तै सरकार ढालिदिन्छ, त्यो पनि उसलाई डर हुने भयो। त्यो भएर यो चाहिँ एउटा विकल्प हुन सक्छ। र हामीले त्यति मात्रै भनेका छैनौँ, हामीले के भनेका छौँ भन्दाखेरि संवैधानिक निकायका प्रमुखहरू जस्तै अख्तियारका प्रमुख भए, महालेखा आयोगका प्रमुख भए, त्यस्तै निर्वाचन आयुक्त भए, प्रमुख निर्वाचन आयुक्त भए, यिनीहरू पनि भाइटल पोस्टमा यी 4-5 जनाहरू पनि प्रत्यक्ष निर्वाचितै हुनुपर्छ। र यो कुनै नेपालको लागि नौलो हुनेछ भनेर होइन, यो अमेरिकामा यस्तै खालको व्यवस्था छ जहाँ चाहिँ इलेक्टेड हुन्छन् तिनीहरू चाहिँ। यो भएपछि के फाइदा हुन्छ भन्नु होला भन्दाखेरि जस्तै निर्वाचन आयुक्त कसैको पार्टीको आधारमा काम गर्नु परेन, उनीहरू स्वतन्त्र भएर काम गर्न सक्ने भए। अहिले अख्तियार जस्तो सुकै भए तापनि उनीहरू कहिले पनि ठुला पार्टीका शीर्ष नेताहरूमाथि कहिले कारवाही गर्न सक्दैन, उनीहरूको फाइलै खोल्न सक्दैन, किनभने अख्तियारको प्रमुखलाई नियुक्त गर्ने भनेकै तिनीहरूले हो र कदम कदाचित फाइल यताउति गर्ने कोसिस मात्रै गर्यो भने पनि महाभियोग लगाएर हटाइदिन्छन्, देशै निकाला गर्नेसम्म हदसम्म पनि पुर्याइदिन्छन्। हामीले देखेका छौँ होइन, लोकमान सिंह कार्कीको उदाहरण तपाईँलाई थाहा होला होइन। त्यही भएर उनीहरू जस्तै अख्तियार प्रमुखै पनि निर्वाचित भएर आयो भने कसैसँग डराउनु परेन, कुनै पार्टीले हटाइदिन्छ भनेर पनि सोच्नु परेन, अनि प्रधानमन्त्रीले गरेको भ्रष्टाचार पनि छानबिन गर्न सक्ने भए, त्यो खालको सशक्त तरिकाले आउने भयो भनेर हामीले प्रत्यक्ष लोकतन्त्रद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संवैधानिक निकायका प्रमुखहरूको व्यवस्था नौलो गणतन्त्रमा परिकल्पना गरेका छौँ।
सिके राउतले देखेको नेपालको परिकल्पना के हो?
म त नेपाल एकदम कस्तो भन्दाखेरि एकदम नेपाल आफैमा पनि एकदम सुन्दर छ, यसलाई त धेरै नबिगार्दा पनि धेरै राम्रो हुन्थ्यो। मैले चाहिँ देखेको भन्दाखेरि पर्यटन क्षेत्रमा यसको धेरै पर्यटन र अरूलाई सोध्नुभयो भने हाइड्रो पावर धेरै भन्छन्, म हाइड्रो पावरको लिमिटेसन देख्छु खासमा। त्यही भएर म चाहिँ पर्यटन र तपाईँको IT सेक्टरमा ठुलो सम्भावना देख्छु।
अब पर्यटनमा म भनिदिइहाल्नु अलिकति, नेपाल भनेको बुद्ध जन्मेको देश हो र यहाँ हामीले पटक पटक सरकारले अनुरोध गर्दैछौँ, नेपालले ध्यान दिवस घोषणा गरोस्, बुद्ध पूर्णिमाकै दिन ध्यान दिवस घोषणा गरोस्। त्यसले गर्दाखेरि नेपालकै नाम चाहिँ ध्यान क्षेत्रमा चाहिँ विश्वभरि हुनेछ। र यहाँ त हरेक डाँडा डाँडामा यस्तो राम्रो वातावरण छ, भ्यू टावर बनाउनुभन्दा पनि एउटा ध्यान केन्द्रहरू सानो सानो बनाइदिने, त्यो गर्यो।
Okay okay
त्यति मात्रै होइन, अझ हामी चाहिँ एकदम प्यारानोइड छौँ कि अलिकति राष्ट्रवादसँग जोड दिन्छु जहिले पनि होइन, मान्छेले आउन दिन सक्नुपर्छ। जस्तै कि अरू देशहरूले, अमेरिका जस्तोले त पिआर दिन्छ भने नेपालले 5 वर्षको लागि 10 वर्षको लागि पिआर किन नदिने? तपाईँ ल ठिकै छ, साउथ एसियन कन्ट्रीसँग डर लाग्छ भने तपाईँ युरोपियन कन्ट्रीहरूलाई दिनुहोस् वा अमेरिकन कन्ट्रीहरूलाई दिनुहोस् र त्यहाँको मान्छे 5 वर्षको लागि पिआर लिएर नेपालमा आएर मजाले ध्यान गर्दै बस्छ, उनीहरूको अनुभव पनि नेपालमा युज हुने भयो होइन, उनीहरू आएपछि अर्थतन्त्र पनि बलियो हुने भए, त्यस्तो खालको। र यहाँ के छ भन्दाखेरि नेपालमा राम्रो वातावरण छ कि क्लाइमेट एकदम राम्रो छ, जहाँ पनि पर्यटकीय स्थल जस्तै लाग्छ। त्यो भएको हुनाले आउन पनि उनीहरू तयार हुन्छन् के। अनि त्यो आएपछि त नेपालको अर्थतन्त्र सुधार हुने भयो। एउटा त्यो देखेँ मैले। IT सर्भिसमा पनि कुरा गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ एकदम कम आकलन गर्यो र स्वाभाविक रूपमा, किनभने म पनि अमेरिकाबाट आउँदाखेरि यहाँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो, mobile charge गर्न पनि गाह्रो पर्थ्यो।
okay
अनि त्यति बेला कसैले पनि IT सेक्टरमा सोच्ने कुरा त भएन, तर अहिले त त्यो समस्या छैन भनेर हामीले देखिराखेका छौँ र भविष्यमा त झन् हुँदैन। र IT सेक्टरमा हुन त एक डिकेड हामी पछाडि परिसक्यौँ, तैपनि अहिले पनि कोसिस गर्न सकिन्छ। किनभने म एउटा आँकडा मात्रै भनौँ, अहिले पनि नेपालको टप एक्सपोर्ट हेर्नुभयो भने, अब गभर्मेन्टको आँकडा हेर्नुभयो भने उसले सोयाबिन ओइल जस्तोलाई देखाउँछ, तर त्यसमा चाहिँ IT सर्भिसलाई उनीहरूले आइटमाइजै गरेको छैन, अहिलेसम्म खोलेकै छैन।
okay
तर सबभन्दा अहिले पनि, अहिलेको गत वर्षको आँकडा पनि हेर्नुभयो भने सबभन्दा लार्जेस्ट एक्सपोर्ट भनेको नेपालको IT service हो। खासमा झन्डै 500 समथिङ मिलियन डलरको गरेको छ होइन। र त्यसमा फेरि यो पनि लेखिएको छ कि अनौपचारिक रूपमा त झन् 1.5 देखि 2 बिलियन डलरको एक्सपोर्ट नेपालले गरेको छ अनौपचारिक रूपमा।
okay.
अब यो चाहिँ कुनै इन्फ्रास्ट्रक्चर नबनाइदिँदाखेरि, कुनै राम्रो नीति नल्याइदिँदाखेरि, कुनै प्रायोरिटी नदिँदाखेरि यतिसम्म गरिराखेको छ भने हामीले नीति लिएर इन्फ्रास्ट्रक्चर बनाएर त्यस्तो उद्योग धन्दाले, IT सर्भिसको उद्योग धन्दालाई सहुलियत दिएर, सहुलियतमा बिजुली प्रदान गरेर, संरक्षण दिएर गर्यो भने नेपालले धेरै राम्रो गर्न सक्छ। र त्यसको लागि उपयुक्त वातावरण पनि यहाँ छ। तपाईँले IT सेन्टरहरू, हबहरू जहाँ पनि खोल्न सक्नुहुन्छ माउन्टेन रिजनमा। र अहिले त गाउँ गाउँसम्म अप्टिकल फाइबर पुगेको अवस्था छ भने मजाले गर्न सकिन्छ जस्तो लाग्छ। मान्छेहरू पनि फेरि स्मार्ट छन्। हेर्नुहोस्,
अलिकति आइटीसँगै मैले स्टार्टअपको कुरालाई पनि जोडिहालेँ। धेरैजना युथहरू चाहिँ नेपालमै बसेर स्टार्टअप सुरुवात गरिसक्नु भएको छ होइन। सरकारले कस्तो खालका योजनाहरू बनाइदियो भने ती स्टार्टअप गरेर नेपालमै बस्छु भन्ने युवाहरूलाई अझै प्रेरणा मिल्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले नीतिमाथि सोच्ने त फुर्सदै भएको छैन। म त यसो हेर्छु, जहिले पनि भागभन्डा भागभन्डा बाहेक कतै पनि के देख्दिनँ। हेर्नुहोस्, त्यही भएर त्यतातिर ध्यान दिन आवश्यक छ। हामी कहाँ त कस्तो छ भन्दाखेरि जसरी पनि भिक्टिम बनाऊ जस्तो मानसिकता लिएको छ कि जस्तै अहिले नै अर्थ मन्त्रालयले के गर्यो भन्दा लास्ट टाइम जसरी हुन्छ राजस्व सङ्कलन गर, चाहे त्यो आलु प्याज वा कृषिजन्य सामग्रीबाट हुन्छ कि विदेशबाट आउनेहरूको मोबाइल खोसेर हुन्छ कि जसरी पनि त्यो राजस्व सङ्कलनमा बढी जोड दियो कि, जसले गर्दाखेरि त धेरै स्टार्टअप कम्पनीहरू जसले राम्रो गरिराखेका थिए तिनीहरूलाई पनि यिनीहरूले सुरुमा त भिक्टिमै बनाए। यो IT service सञ्चालन गर्न जस्तै राइडर कम्पनीहरूको उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ, सुरुमा त बन्द गराइदिएका थिए होइन, इलिगल भयो भनेर बन्द गराइदिएका थिए, जबकि उनीहरूले इन्करेज गर्नु पर्थ्यो होइन। त्यस्तो खालको झन् अलिकति डिस्करेजै गर्ने खालको नीतिहरू बढी वा त्यस्तो देखिन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन, झन् इन्करेज गर्नुपर्नेमा डिस्करेज त गर्नु नै हुँदैन।
तपाईँले केही समय अगाडि एउटा मिडियामा बोल्नुभएका केही शब्दहरू अहिले पनि सामाजिक सञ्जालमा निकै नै मान्छेहरूले हेरिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधान सेनापति र सिडिओको गोप्य बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पक्राउ गर्ने योजना थियो भनेर तपाईँले घोषणा गर्नुभएको थियो, बोल्नुभएको थियो कुनै इन्टरभ्यूमा। के कारणले त्यो निर्णय उहाँहरू गर्दै हुनुहुन्थ्यो र के कारणले रोकिनुभयो?
अब यस्तो छ, यो अब मिडियामा त त्यो दिन शीर्षकै राखेर गोप्य बैठक भनेर शब्द जोडिदियो। मलाई लाग्दैन त्यो धेरै गोप्य बैठक थियो भन्न लाग्दैन र गोप्य भएको भए मैले यो खोल्ने पनि थिइनँ। एउटा कुरा चाहिँ त्यसमा स्पष्ट रहौँ, मैले चाहिँ देखेको त्यो सामान्य अरू बैठक जस्तै नै बैठक हो। अब अहिलेको लागि त त्यस्तो गम्भीर पनि होइन।
अब त्यो चाहिँ त्यति बेला धेरैलाई फेरि थाहा थियो। त्यो बैठकमा मलाई लाग्छ कमसेकम 25 जना थियौँ होला, म मात्रै थिएँ। त्यो लेभलको गोप्य बैठक होइन है, त्यसमा चाहिँ एकदम स्पष्ट रहौँ। अब त्यो स्वाभाविक रूपमा त्यति बेला उहाँले जुन हाम्रो मेयर साहबले सायद सामाजिक सञ्जालमा जुन लेख्नु भएको थियो, आक्रोशमा आएर सिंहदरबारमा आगो लगाइदिन्छु भनेर, त्यसको प्रतिक्रिया स्वरूपमा सरकारले के गर्ने भनेर त्यो बैठक डाकिएको थियो र पक्राउ गर्नका लागि नै तयारी थियो खासमा। तर हामीले अलिकति प्रतिरोध गऱ्यौँ त्यहाँ चाहिँ, यो राम्रो हुँदैन भनेर।
एउटा फेसबुकमा लेखेको स्ट्याटस त्यति भ्यालुएबल भयो, पक्राउ गर्नुपर्ने अवस्था आइसकेको थियो।
अब यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति इगोले म्याटर गर्छ। हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि अब नन डेमोक्रेटिक कल्चरबाट आएको मान्छेहरूलाई जेमा पनि ठोक कि ठोक जस्तो गर्नुहुन्छ कि त्यो शासन सत्ता आफ्नै हातमा भएको जस्तो जे पनि गर्न पाइन्छ जस्तो सोच्नुहुन्छ। अब हामी चाहिँ डेमोक्रेटिक भ्यालुजमा आस्था राख्ने भएको हुनाले त्यही कन्ट्रास्ट देखाउनलाई मैले त्यो उदाहरण दिएको थिएँ, नभए त्यहाँ चाहिँ त्यो बताउनु पर्ने कारण पनि थिएन। त्यो भएर डेमोक्रेटिक सोसाइटीमा त्यो चाहिँ एकदम मजाले बोल्न सकिन्छ, नबोल्न सकिने होइन। तर हामी कहाँ अझै पनि कस्तो छ भन्दाखेरि पञ्चायतकालीन मानसिकता छ खासमा। म त त्यसको सबभन्दा ठुलो भिक्टिम तपाईँकै अगाडि छु, किनभने मलाई पनि तपाईँले लेखेको किताब लेखेको कारणले, पर्चा लेखेको कारणले गर्दाखेरि यहाँसम्म घरमै बस्दा पनि यो राज्यले चाह्यो भने तपाईँले ल यसले शान्ति सुरक्षामा खलल पार्यो भनेर गिरफ्तार गरेर जेल हाल्दिनँ, र मलाई हालेको पनि हो। म भन्छु निर्वाचनको दिन मलाई म घरमा बसिराखेको थियो मजाले, अनि राज्यले मलाई चाहिँ जबरजस्ती समातेर जेलमा हालिदिएको थियो। किन भन्दाखेरि उहाँले चाहिँ निर्वाचनमा खलल हुने कार्य गर्नुभएको भनेर। अनि पछि त त्यो भिडियो नै आयो कि मलाई घरबाट समातेर ल्याउनु भएको छ, मैले कहाँ गएको थिएँ निर्वाचनमा खलल पुर्याउनलाई भनेर त्यो भिडियो आएपछि अदालतले रिहा गर्यो मलाई। त त्यो स्तरको चाहिँ दमन राज्यले गर्दै आएको छ।
अहिले पनि तपाईँमाथि मुद्दाहरू छ, राज्यको मुद्दाहरू छ,
त्यो सबै मुद्दा छँदैछ कि राज्यहरूको मुद्दा, मुद्दाहरू सबै अदालतमा छन्, विचार
चलि नै रहेछ। अलिकति हामी फेरि यो पीडितहरूको कुरा गर्दैछौँ। हाम्रा केही नेपाली जनताहरू कोही मिटर ब्याजबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन् र कोही लघुवित्तबाट पीडित छन्। केही समय अगाडि काठमाडौँमा आएर उहाँहरूले आन्दोलन पनि गर्नुभयो। अब यो मिटर ब्याज, सहकारी, लघुवित्तको जो पीडितहरू हुनुहुन्छ उहाँले न्याय कहिले पाउनुहुन्छ? यो सरकारले र तपाईँ लगायत तपाईँको पार्टीको लबिङमा, सरकारको लबिङमा उहाँले न्याय पाउने वातावरण कहिले बन्छ?
अब यस्तो छ, यो मुद्दा चाहे जतिको सहज छैन खासमा, सरकारले चाहेर पनि तुरुन्तै यसको समाधान दिन सक्ने अवस्था रहँदैन। एउटा कुरा चाहिँ स्पष्ट हो, किनभने अब हरेकको आफ्नो स्टोरी छ। हेर्नुहोस्, हरेक पीडितको आफ्नो स्टोरी छ, कति जेन्युन पनि छन्, कति त्यसमा अलिकति बढाइ चढाइ गरिएको पनि छ, कति चाहिँ अब त्यही आधारमा चाहिँ हामीले फिर्ता पैसा दिनु पर्दैन कि भनेर एउटा आर्थिक अराजकता सिर्जना गर्ने अवस्था पनि देखिन्छ। र राज्यले यदि सबैलाई यसरी नै माफ गरिदिने हो भने राज्यलाई पनि गाह्रो छ। फेरि जहिले पनि मान्छेले ऋण लिने, ल अलिकति हडताल गरौँ है, सबै ऋण मिना भइहाल्दो रहेछ भनेर त्यो सोच पनि आर्थिक अराजकता पनि सोच आउँछ भने यो चाहे जतिको सजिलो चाहिँ म देख्दिनँ। यसमा त्यही पनि सरकारले अब केस वाइज पहिचान गरेर त्यो बुझ्न लगाएर कसरी समाधान गर्न सकिन्छ त्यसरी अगाडि बढ्नुपर्छ र बढेको पनि छ मलाई लाग्छ। त्यसको लागि आयोग पनि गठन गरिएको थियो, तर यो अलि जटिल नै छ, समय लिन्छ।
तपाईँले सदनमा कहिले पनि यो कुरामा बोल्नु भएन नि।
हामीले धेरै पटक बोलेका छौँ, तपाईँले रेकर्ड हेर्नुहोस् न, हामीले धेरै पटक बोलेका छौँ। र मिटर ब्याजीहरूको आन्दोलनमा त म आफै कतिपटक सरिक भएको हो, त्यहाँ गएर राहत वितरण गरेको, उनीहरूलाई जाडो लाग्दाखेरि हामीले ब्ल्याङ्केट्स दिएर आएको हो, खानाको व्यवस्था गरेर आएको हो, र पटक पटक म त त्यहाँ संलग्नै भएर आएको हो।
तराईको नेपाल र भारतको जुन सिमाना बोर्डरहरूमा चाहिँ हाम्रो जङ्गे पिलर प्रत्येक वर्ष सारिन्छ, त्यहाँ भएका झन्डाहरू पनि, नेपाली झन्डा पनि च्यातिसकेको अवस्था छ। त्यसमा तपाईँको पार्टी र सरकारको किन ध्यान आकर्षण गइरहेको छ?
यदि हामीले गर्ने भने नेपाली सेना के को लागि छ, नेपाल प्रहरी के को लागि छ? हामी चाहिँ 80-80 हजार 1 लाख नेपाली सेना र प्रहरी किन राखेका छौँ?
यसमा आवाज किन तपाईँहरू उठाइरहनु भएको छ?
तलब खुवाएर सीमाको रक्षा गर्नको लागि राखेका होइनौँ,
त्यहाँको झन्डा च्यातिरहेको छ, सबैजना ठुलो ठुलो हेरिरहनु भएको छ।
होइन त? यो एकदम त्यही विचार गरौँ न। म अझ भन्छु तपाईँको लिम्पियाधुरा नेर यदि मधेसी भएको भए त्यो लिम्पियाधुरा आज नेपालले गुमाउने थिएन, बुझ्नुभयो?
ओके,
त्यहाँ चाहिँ यिनैहरू थिए, खोक्रो राष्ट्रवादीहरू नै त्यहाँ मौजुद थिए कि नेपालले गुमाउनु पर्यो। नभए त मधेसको भूमिको रक्षा अहिलेसम्म कुनै सेनाले गरेका होइनन्, त्यहाँ भएका मान्छेहरूले नै दिनरात लागेर त्यहाँ सीमाको रक्षा गरिदिएको हो कि खासमा। त्यो चाहिँ बुझ्नुपर्छ। र त्यो भएर त्यहाँको समुदायमाथि प्रश्न उठाउनुभन्दा अगाडि मजाले यो कुरा चाहिँ मनन गर्नुपर्दछ। हेर्नुहोस्,
तपाईँले 2065 सालमा एउटा अभिव्यक्ति दिनुभएको थियो सार्वजनिक मञ्चमा, मलाई मधेसको छुट्टै राज्य बनाउँछु, मधेसका छुट्टै सेना हुन्छन् र मधेस म मेरो तरिकाले चलाउँछु भनेर। कि यो जनताले भोट दिउन् र म सरकारमा जाउँ भनेरै तपाईँले त्यो अभिव्यक्ति दिनुभएको हो?
होइन, त्यति बेलाको त माहौल अर्कै थियो। त्यति बेला के थियो भन्दाखेरि यो संविधान, अहिलेको संविधान जारी भएको थिएन, सङ्घीयता आइसकेको थिएन, स्थानीय तहसम्म अधिकार गएको थिएन र त्यति बेलाको जुन परिवेश थियो त्यो परिवेशको त्यो माग थियो, त्यति बेला मैले भने।
तपाईँले पार्टी विस्तार गरेर पार्टीलाई ठुलो बनाउँदै हुनुहुन्छ। 2084मा चुनाव पनि आउँदैछ। तपाईँको पार्टीले 84मा कति सिट ल्याउँछ जस्तो लाग्छ?
अब हामीले त अब 50 भन्दा बढीको ल्याउने गरी तयारी गर्दैछौँ।
जनताले भोट किन हाल्ने र तपाईँको पार्टी जनमत पार्टीले जनतालाई के किसिमको राहत, के एजेन्डा तपाईँहरूले दिन सक्नुहुन्छ, के विश्वास दिलाउनुहुन्छ?
अब नेपालमा अहिले के विकल्प छ मलाई भन्नुहोस् त। तपाईँले पुराना पार्टी कुनै पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादीले दिएर कि परिवर्तन हुन्छ भनेर ठान्नुहुन्छ त? पक्कै हुँदैन। उनीहरू पुरानाहरू विकल्प भएनन् यदि परिवर्तन चाहनुहुन्छ भने। एउटा कुरा नयाँमा कसलाई दिनुहुन्छ ल भन्नुहोस्। नयाँमा रासोपा आयो, उसको न आर्थिक नीति थाहा छ, न त उसको सामाजिक नीति थाहा छ, न त उसँग राजनीतिक अनुभव छ, न त बृहत रोड म्याप छ। खालि मलाई प्रधानमन्त्री बनाइदियो भनेर यो देश त बन्दैन। हामीले प्रधानमन्त्रीको कति अधिकार छ, के गर्नुहुन्छ, हामीले त्यहाँ बसेर मजाले देखिसक्यौँ, त्यो सकिँदैन। नागरिक उन्मुक्ति पार्टी नयाँ आएको छ, उसलाई चाहिँ रेशम चौधरीको रिहाईसँग मात्रै मतलब थियो त्यति बेला पनि, र अहिले पनि त्यही त्रासमा बाँच्दैछ, कुन दिन चाहिँ मलाई फेरि हालिदिने हो कि जेल भनेर। त्यसको बाहेक उसको कुनै एजेन्डा सुन्नुभएको छ त? छैन।
ओके।
भने बच्यो कुन पार्टी त? बच्यो भनेकै जनमत पार्टी, जोसँग यो देशको लागि भिजन छ, सामाजिक लोकतन्त्रको होइन, उनीहरू त माओवादी, त्यो त माओवादी नै हो, त्यो खालि देखाउनलाई मात्रै हो।
रघु शाहको पनि पार्टी छ, आम जनता पार्टी।
हेर्नुहोस्, त्यही भएर हामी चाहिँ युनिक भिजन पनि दिएका छौँ।
ओके ओके।
फेरि हाम्रो आर्थिक नीति छ, सामाजिक लोकतन्त्रको भिजन ल्याएका छौँ, नौलो गणतन्त्रको भिजन ल्याएका छौँ, जुन चाहिँ यो लेफ्ट पनि होइन, राइट पनि होइन, थर्ड वे हो। विकल्पको रूपमा हामीले ल्याएका छौँ कि अब बिचको बाटो मध्यम पथमा हिँडेर यो देशलाई विकास गर्न सकिन्छ। रोड म्याप हामीले दिएका छौँ। तपाईँले नेतृत्वमा भरोसा गर्न सक्नुहुन्छ। अरू अरू पार्टीको नेतृत्व जस्तो होइन कि ल मन्त्री बन्नेले, गृहमन्त्री बन्नेले होस् कि मन्त्री बन्नेले तछाड मछाड गरिराख्ने, त्यो पनि होइन। हामी चाहिँ 10 वर्षसम्म खारिएर आएका छौँ, जेल नेल गएर आएका छौँ कि हामी देशकै लागि के गर्न चाहन्छौँ भन्ने त्यो साबित गरेर आएका छौँ। त्यही भएर अब भरोसा लाग्छ भने जनमत पार्टीलाई नै अगाडि बढाएर गर्न सकिन्छ, नभए त अब जनताले आफै आन्दोलित भएरै गर्नुपर्ने हुन्छ।
दिनको 2000 भन्दा बेसी युवा नेपाल छोडेर विदेशिन बाध्य छन्। नेपालमा रोजगारको कुनै अवसर छैन। यस्तो अवस्थामा यो देशले नेपाली जनतालाई रोजगार दिने कस्तो खालको योजनाहरू बनायो भने चाहिँ नेपालीहरू अझ नेपालमा बस्छन् जस्तो लाग्छ तपाईँलाई?
सरकारलाई योजना बनाउन पहिला पैसा चाहियो नि, पैसा नभएर त के योजना बनाएर मात्रै के गर्ने, एउटा कुरा। त्यो भएर सबभन्दा पहिला त हामीले त्यही कुरा पिन पोइन्ट गऱ्यौँ कि यहाँ तपाईँको आर्थिक नीति नै गलत भयो, राजनीति।
आर्थिक नीतिमा के कुरा सुधार गर्यो भने चाहिँ देशको अर्थतन्त्र एकदमै बलियो हुन्छ जस्तो लाग्छ?
एक्ज्याक्टली म भन्दैछु नि, म भन्दैछु तपाईँले समाजवाद उन्मुख देश भन्दै हुनुहुन्छ। समाजवादको मतलब यहाँ जनताले ढाँट्न सक्नुहुन्छ, तपाईँ अन्तर्राष्ट्रिय शक्तिलाई, अन्तर्राष्ट्रिय समुदायले ढाँट्न सक्नुहुन्न। समाजवाद भनेको उनीहरूले बुझ्छन्, समाजवाद भनेको अन्ततः राज्यले सबै कुरा अधिग्रहण गर्ने वा खोस्ने हो, यदि रुट भाषामा भन्ने हो भने। त्यो वातावरण राखेर, त्यो समाजवाद उन्मुख अर्थतन्त्र राखेर तपाईँको कुनै लगानी आउँदैन, लगानी नआएपछि उद्योग धन्दा खुल्दैन, उद्योग धन्दा नखुलेपछि रोजगारी पाइँदैन, स्पष्ट कुरा हो। र अहिले भएका उद्योगहरूमा पनि आक्रमण भइराखेको छ। तपाईँ हेर्नुहोस् न, हरेक निजी क्षेत्रमा, हरेक क्षेत्रमा निजी क्षेत्रमाथि आक्रमण भयो, त्यो जानेर भइराखेको हो नि, किनभने त्यहाँ चाहिँ समाजवाद लेखिएको छ, त्यही भएर तिनीहरूमाथि आक्रमण भएको हो खासमा। किन राज्यले तिनीहरूलाई सकेसम्म बाहिर निकाल्ने, धपाउने र अधिग्रहण गर्ने पक्षमा अहिलेको राज्य रहेको छ। यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यही भएर यो लगानी सम्मेलनबाट पनि केही आशै गर्न सकिँदैन। हेर्नुहोस्, त्यही भएर यो कुरा सबभन्दा पहिला चेन्ज गर्नुपर्छ कि होइन, हामीका समाजवाद उन्मुख अर्थतन्त्र होइन है, यहाँ चाहिँ निजी क्षेत्रलाई सुरक्षित तरिकाले लगानी गर्ने वातावरण छ भनेर पहिला सुनिश्चित गर्न सक्नुपर्छ। त्यो भनेको या त पुँजीवादमा हुन्छ या त सामाजिक लोकतन्त्रमा हुन्छ। तर हामीले सामाजिक लोकतन्त्रको त्यही भएर पहिलो पाटो त्यहाँ प्रश्न पार्दैछौँ। त्यो भएपछि बल्ल लगानी हुने हो, बल्ल उद्योग धन्दा खुल्ने हो र बल्ल रोजगारी पाउने। यति भन्दैमा र कागजी योजना बनाउँदैमा उद्योग धन्दा खुल्दैन। हेर्नुहोस्,
ओके। नेपालको पर्यटन व्यवसायलाई अझ दिगो बनाउन र नेपालमा धेरै पर्यटक नेपालमा भित्राउनको लागि कस्तो योजना भयो भने धेरै मान्छेहरू नेपालमा आउँछन्, नेपालको अर्थतन्त्र बलियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि धेरैले भन्छ कि खालि नीति मात्रै बनाएर पर्यटनमा वृद्धि हुन्छ, त्यो होइन। तपाईँ दुबईमा हेर्नुहोस् त, दुबईमा त बालुवा बालुवा मात्रै थियो, तर के गर्यो, पहिला इन्फ्रास्ट्रक्चर डेभलप गर्यो कि होइन, सबभन्दा टलेस्ट बिल्डिङ, हरेक कुरा उसको युनिक युनिक छ, हेर्न लायक छ। त्यो बनाएपछि बल्ल पर्यटकहरू भित्रिने हो। यहाँ पनि के छ भन्दाखेरि हामीले खालि त्यसै हाल्छ, आएपछि कहाँ बस्छ, होटल हुनु पर्यो, त्यस्तो खालको सुविधाजनक कुराहरू हुनु पर्यो। अहिले त के हुन्थ्यो भन्दा के समय, अहिले त सायद चेन्ज पनि भएको छ, भारतीय पर्यटकहरू आउँदाखेरि न उनीहरूले भारू रुपियाँ ल्याउन पाउने, न त आफ्नो उनीहरूले क्रेडिट कार्ड प्रयोग गर्न पाउने, त्यो सरको असुविधा थियो भने चाहिँ यहाँ को आउँछ पर्यटकहरू पनि।
होइन, अहिले क्युआर सिस्टम त लागू गरिसकेको छ।
अहिले मैले त्यही भने अहिले भर्खर अलिकति केही सुधार पनि भयो भन्दैछु नि त। त्यो भएर त्यस्तो खालको व्यवस्थाले त हुँदैन। अर्को हामी कहाँ एकदम प्यारानोइड छन् यहाँको मानसिकता। जस्तो अब पर्यटनमा यदि सुधार गर्ने हो भने त भिजालाई फ्री गर्न सक्नु पऱ्यो त्यो स्तरमा। अहिले पनि तपाईँले लङ टर्म भिजा ध्यानै गर्नको लागि कोही मान्छे 2 वर्षको लागि आउन चाहन्छ, त्यसको भिजा यहाँ दिइँदैन। उसले अहिले कस्तो गर्छ भन्दाखेरि पहिला भाषा क्याम्पसमा नाम लेखाउँछ अनि बस, त्यस्तो सर्टकट उनीहरूले लिइराखेका छन्।
ओके।
त्यो किन त्यस्तो गर्ने? मजाले यदि कसैले 2 वर्ष यहाँ कुनै विदेशी पर्यटकलाई बस्ने मन छ भने त्यस्तो खालको भिजा दिने, किन नदिने? त्यो बस्यो भने त हामीलाई फाइदा हो खासमा।
ओके।
त्यस्तो खालको पोलिसीहरू रिफर्म गर्न सक्नुपर्छ।
सिके राउत सडक कारागार हुँदै सदनसम्म पुग्दाखेरिको च्यालेन्जिङ तपाईँका जीवनमा भोगेका केही भनाइहरू हाम्रा दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ।
मैले त अब यसको अहिलेको सिस्टमको धेरै कुरूप रूप भोगेको हो खासमा। अब भन्नलाई त यही 2072कै संविधान थियो, गणतन्त्रै थियो, तर म त प्राय मेरो जीवन भनेको एकदम भयो, प्राय मेरो जीवन चाहिँ नजरबन्दमा बित्यो यहाँ हेर्नुहोस्।
तपाईँमाथि यातना पनि भयो?
र मुद्दा पनि कस्तो कस्तो अचम्म खालको लाग्यो भन्दाखेरि यो कसैले राणाकालमा पनि सोच्न सक्दैनन् त्यस्तो खालको भोगाइ मैले यही शासन प्रशासन यही राज्य व्यवस्थाबाट पाएको हो। जस्तै फ्री डक्टर सिकेर कसैले अर्को जिल्लामा लिएर बोकेर हिँडिया छ भने त्यसको लागि म माथि मुद्दा लगाइदिने र फ्री डक्टर सिकेर एउटा फोटोकपी पेपरमा लेख्दैमा उसले कुन अपराध गरेको उसलाई जन्मकैद माग गर्दै यो देशले मुद्दा दायर गर्यो। त्यो स्तरको भोगाइ हामीले भोगेको छ। मैले हिजो राति मात्रै सोच्दै थिएँ कि कुन न्यायाधीश थियो मलाई चाहिँ पूर्वपक्षमा पठाउने निर्णय दिएको थियो। म चाहिँ आखिर 10 वर्षमा मुद्दा लगाउँदा कहिले पनि देश बाहिर त गइनँ, भागिनँ कहिले पनि, भाग्ने भए त भाग्थेँ होइन। पूर्वपक्षमा कसलाई राखिन्छ जो चाहिँ भाग्ने डर हुन्छ। अब त्यही पनि पूर्वपक्षमा हालेर त्यो यातना दिनलाई मात्रै हेर्नुहोस्, त्यस्तो खालको यातना त एकदम यातना दियो हेर्नुहोस्।
ओके। तपाईँको बाल्यकाल कसरी बित्यो? तपाईँ अमेरिकासम्मको पढाइमा कसरी पुग्नुभयो?
म जन्मेको चाहिँ सप्तरीको महदेवा गाउँमा हो। मेरो बाल्यकाल त्यहीँ बित्यो, गाई चराउँदै खेतबारी हेर्दै बित्या हो खासमा।
तपाईँले अमेरिकामा 2009मा रेथनमा काम गर्दा नन रेसिडेन्ट मधेसी एसोसिएसन भन्ने संस्था पनि सुरुवात गर्नुभएको रहेछ। तपाईँको पोलिटिकल करियर संस्थाबाटै सुरुवात भएको हो? ओके।
अनि म त्यहाँबाट हाई स्कुल चाहिँ नजिकै गाउँमा पढेँ। त्यसपछि यहाँ काठमाडौँको पुल्चोक क्याम्पसमा ओभरसियर भन्छ त्यो गरेँ। त्यसपछि चाहिँ इन्जिनियरिङ गरेँ यहीँबाट। त्यसपछि जापान गएँ, जापानबाट मास्टर्स डिग्री गरेँ। त्यसपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटी गएँ, त्यहाँबाट पिएचडी गरेँ। यो सबै स्कलरसिपमा भएकोले मात्रै फिजिबल भएको हो।
ओके।
र त्यसपछि वैज्ञानिकको रूपमा अमेरिकामा काम गर्दै थिएँ। र त्यही काम गर्दा गर्दै म चाहिँ राजनीतिसँग नजिकिएँ भनौँ। त्यसपछि त्यहाँ पनि गैर आवासीय मधेसी सङ्घ भनेर अर्गनाइजेसन पनि इस्टाब्लिस गरेँ। र त्यही भएर हाम्रो के छ भन्दाखेरि त्यो भनेको विश्वभरकै मधेसीहरूलाई युनाइट गर्नलाई थियो। र त्यो किन भयो भन्दाखेरि खास गरी दुबई कतारतिर त्यति बेला र मलेसियामा पनि धेरै मजदुरहरू तराई मधेसबाट त्यहाँ गए र तिनीहरूको शिक्षाको स्तर पनि राम्रो थिएन, चेतनाको स्तर पनि राम्रो थिएन।
ओके।
अहिले त धेरै सजग भयो पहिलाभन्दा। र त्यति बेला के मद्दत गरौँ उनीहरूलाई, उनीहरूलाई त के प्लेनमा कसरी चढ्नेदेखि लिएर कहाँ ओर्लिनेदेखि लिएर केही थाहा नहुने कि त्यस्तो बेलामा त्यो खोलिएको थियो।
ओके।
तिनीहरूले नै राहत उद्धार गर्न सहयोग गर्नलाई नै त्यो खोलिएको थियो। र त्यसले गर्दाखेरि अहिले हामी अन्तर्राष्ट्रिय स्तरमा युनाइट पनि गरेका छौँ, धेरै सहयोग पनि गर्छौँ। र तपाईँले हेर्नुभयो भने हरेक महिना हामीले 5-10 वटा लास पनि उद्धार गरेर ल्याइराखेका हुन्छौँ।
ओके।
भनेपछि हरेक त्यसरी मद्दत गरिराखेका छौँ।
सिके राउतलाई र सिके राउतको पार्टीलाई केही पक्षको भनाइ अमेरिकाबाट परिचालित हुनुहुन्छ, केही पक्षले इन्डियाबाट परिचालित हुनुहुन्छ भनेर भन्दै आइरहनु भएको छ। वास्तविक के हो? तपाईँ कोबाट परिचालित हुनुहुन्छ अथवा हुनुहुन्न?
अब हेर्नुहोस्, म चाहिँ नेपालमा सबैभन्दा लाग्छ बढी अनुसन्धान गरेको मान्छे हुँ। किनभने एक दशकदेखि नेपालका जति पनि सेना प्रहरी अनुसन्धान निकायहरू थिए र नेपालका मात्रै होइन, छिमेकी देशहरूका पनि अनुसन्धान निकायहरूले म माथि कुनै पनि अनुसन्धान गर्न बाँकी राखेनन्।
ओके।
र त्यही भएर पहिला चाहिँ यिनीहरूले पनि आरोप लाउँथे, तर अहिले यिनीहरूले पनि आरोप लगाउँदैनन्। किन लगाउँदैन? यिनीहरूले अनुसन्धान गरेर बुझिसके कि यसको चाहिँ कोही माइबाप कतैबाट छैन, हैन। र त्यो भएको भए हामीमाथि यति दमन पनि हुने थिएन, हामी धेरै अगाडि पनि जाने थियौँ। तर के भयो भने यही कारणले उसले चाहिँ सोध्छ यताबाट छ, उसले फेरि अर्कोले अर्कोबाट सोध्छ, अनि कतैबाट नहुँदाखेरि हाम्रो त कोही नहुने भयो कि यहाँ चाहिँ फेरि नेपालको राजनीतिमा कोही नभएपछि अगाडि बढ्न निकै गाह्रो हुँदो रहेछ। त्यो पनि एकदम स्पष्ट रूपमा म भन्न चाहन्छु।
ओके ओके,
त्यो भएको हुनाले चाहिँ अब यिनीहरूबाट चाहिँ हामी यो चरणै हामी पार गरिसक्यौँ। जतिसुकै आरोप लाए पनि यिनीहरूले सेना प्रहरीले नै अब थाकेर बसिसकेपछि अब कहिले पनि भन्दैन, त्यो देख्न पनि देखिँदैन, हाम्रो त कतै पनि देखिएन अहिलेसम्म त।
कोहीबाट पनि परिचालित हुनुहुन्न तपाईँ? ओके, प्रधानमन्त्रीलाई तपाईँले दिनुपर्ने सल्लाह सुझावहरू के छ जसको कारणले गर्दा हाम्रो देशमा भएका विकृति विसङ्गति र हाम्रो देशको विकासको लागि अझ धेरै फड्को मार्नेछ?
प्रधानमन्त्रीज्यूलाई मैले के सुझाव दिन सक्छु, किनभने उहाँ कसैको सुझाव सुन्नुहुन्न, एउटा कुरा।
ओके,
त्यही भएर बेस्ट सुझाव त त्यही हो कि यदि सक्नुहुन्छ भने तपाईँहरूको अब उमेर भयो, सकेसम्म आराम गर्नुहोस्, नयाँहरूलाई मौका दिनुहोस्। नयाँ भनेको मलाई नै भने होइन, अरू कसैलाई दिँदा पनि हुन्छ, तर नयाँहरूलाई मौका दिनुहोस्, देशलाई निकास दिनुहोस्, त्यति मात्रै भन्न चाहन्छु।
तपाईँलाई प्रधानमन्त्रीको अफर आयो भने?
अब मलाई रहर चाहिँ छैन, हेर्नुहोस्, मलाई रहर भएको त म मन्त्री बनिसक्थेँ, तर फेरि यो पनि भन्न सकिन्न, किनभने कि केही काम गर्नलाई कार्यकारिणी मैले अघि नै भने सरकारमा जानुपर्ने हुन्छ काम गर्नलाई, र त्यो एउटा सामाजिक जिम्मेवारीकै रूपमा जानै पर्ने अवस्था आयो भने त्यसलाई नकार्ने त होइन, तर सकेसम्म म आफै कतै बनौँ भनेर मेरो त्यस्तो रहर चाहिँ छ।
ओके, यो सरकार लामो समय जान्छ कि जाँदैन?
यो सरकार धेरै लामो समय जाने म देख्दिनँ खासै।
कारण के हो?
यो प्रवृत्ति, अब प्रवृत्ति के एउटा सानोतिनो एक दुईवटा कुर्सीको झगडा हुँदा जतिखेर गठबन्धन फेरिदिएपछि त्यो सरकार धेरै लामो समय जाँदैन। हेर्नुहोस्,
ओके, कार्यक्रमको अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू जसले हाम्रो how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ र यो देश कसरी बन्छ, अन्तिममा यो कुरा भनिदिनुहोस्।
अब यस्तो छ, अब मैले चाहिँ त जनताको लागि अहिले के भन्छु भन्दाखेरि यो हेर्नुहोस्, अब तपाईँहरूले 84 कुरेर फेरि भोट हालौँला भनेर कुर्दैमा यो देश बन्दैन, त्यसमा स्पष्ट रहनुहोस्। कुनै एउटा पार्टीलाई जिताइदिँदैमा पनि बन्दैन, म त्यस्तो मान्छु खासमा। त्यही भएर अहिले चाहिँ सबभन्दा पहिले चाहिँ जुन संविधानमा त्रुटिहरू छन्, आर्थिक नीतिमा खास गरी जुन त्रुटि देखिएको छ त्यसलाई सच्याउनु पर्दछ। त्यो सच्याउनलाई तपाईँहरू सडकमै आउनु पर्दछ, अनि मात्रै मान्छन्, नभए चाहिँ यहाँ 4-5 जना नेताहरूको सिन्डिकेट छ, तिनीहरूले पक्कै पनि आफूभित्रैबाट प्रधानमन्त्री हुने गरी त्यो म्युजिकल चेयर खेले जस्तो गर्छन्। त्यही भएर सडकमा आएर एउटा फ्रान्सेली क्रान्ति जस्तो क्रान्ति गर्दै आर्थिक नीति सुधार गर्ने, गणतन्त्रका कमी कमजोरीहरूलाई सुधार गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, संवैधानिक निकायका प्रमुखहरू प्रत्यक्ष निर्वाचित हुने गरी व्यवस्था गर्ने, यो व्यवस्थाको लागि नौलो गणतन्त्र तथा सामाजिक लोकतन्त्रको आन्दोलनमा सरिक भई यो नौलो व्यवस्था पहिला ल्याउने, त्यसपछि मात्रै केही राम्रो हुन्छ, त्यसपछि मात्रै देश विकास हुन्छ जस्तो मलाई लाग्छ। त्यही कुरा भन्न चाहन्छु।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति आवश्यकता छ कि छैन?
एकदम आवश्यक छ, मैले त भनिहालेँ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहे प्रधानमन्त्री होस् कि राष्ट्रपति, तर म प्रधानमन्त्री भन्छु खासमा।
राजा आउने सम्भावना के छ?
छैन, राजा आएर के गर्छ त, छैन सम्भव, छैन छैन।
सम्भावनै छैन।
त्यो त के हो भने अलिकति कुनै विकल्प नदेखेपछि फ्रस्ट्रेसनको अभिव्यक्ति मात्रै हो, त्यति मात्रै।
दुर्गा प्रसाईको जुन एउटा मुभमेन्ट चलिरहेछ, अभियान चलिरहेछ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब के छ भन्दाखेरि अब त्यसमा भन्नुपर्ने खास कुरा छैन, किनभने हेर्नुहोस् यसरी अराजक तरिकाले देश बन्ने होइन, होइन। तपाईँ होइन, अराजक भनेको एउटा पोलिटिकल अराजकता र आर्थिक अराजकता फरक कुरा हो।
कुनै बेला तपाईँमाथि पनि त अराजकको आवाज आरोप थियो।
यहाँ चाहिँ आर्थिक अराजकताको कुरा गर्नुहुन्छ, हिंसाको कुरा गर्नुहुन्छ, काटमारको कुरा गर्नुहुन्छ एक हिसाबले। अस्ति नै देख्नुभयो, अब मेसिन गन लिएर सर्वोच्च छिर्दै थिए, यो के हो खासमा चाहिँ, होइन? त्यस्तो खालको त्यो गम्भीरतै देखिँदैन, त्यो भिजन देखिँदैन, खालि उसको ऋण चाहिँ माफ भइदिए हुन्थ्यो मात्रै गरेर त भएन नि।
ओके, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, ल बोलाउनु भएको।
आज हामी कार्यक्रमको अन्तिममा छौँ। यो समाज योगमा के कस्ता योगदानहरू उहाँले दिनुभएको छ त, अब उहाँको पार्टीको एजेन्डा के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा हामीले आज यस कार्यक्रममा गऱ्यौँ। नेपाली जनताको शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चार कसरी उहाँको पार्टी र उहाँको लबिङमा अगाडि बढ्दैछ त, उहाँले सम्बन्धित निकायमा सरकारमा पुग्दै गर्दा के कस्तो कामहरू गर्नुहुन्छ भन्ने कुरा पनि हामीले यो कार्यक्रममा देखाइसकेको छौँ। हो, यस्ता विभिन्न कुराहरूमा हामी छलफल गर्ने नै छौँ भोलिका दिनमा पनि। अहिले भने कार्यक्रमबाट तपाईँको हरपलको साथी एनके शरद र उहाँलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु।